ओम शान्ति। आज 2081 पौष महिनाको 25 गते बिहीबार, तदनुसार 9 जनवरी 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले विकर्मको सजायबाट मुक्त हुने पुरुषार्थ गर्नु छ। यो अन्तिम जन्ममा सबै हिसाब किताब चुक्ता गरेर, सबै हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ। बाबा सम्झाउनुहुन्छ, विकर्मको सजायबाट मुक्त हुने पुरुषार्थ गर। यो अन्तिम जन्म हो त सबै जन्मका हिसाब किताबहरूलाई चुक्ता गर, पावन बन। प्रश्नमा, धोकेबाज मायाले कुन चाहिँ प्रतिज्ञा, धोकेबाज मायाले कुन चाहिँ प्रतिज्ञा भङ्ग गराउने कोसिस गर्छ? के हो त? बाबुको याद गर्न मायाले दिँदैन। उत्तरमा छ, तिमीले प्रतिज्ञा गरेका छौ, तिमीले प्रतिज्ञा गरेका छौ, कुनै पनि देहधारीमा दिल लगाउने छैन, कुनै पनि देहधारीमा दिल लगाउने छैन। आत्माले भन्छ, मैले एक बाबालाई नै याद गर्नेछु, मैले एक बाबालाई नै याद गर्नेछु, आफ्नो देहलाई पनि याद गर्ने छैन, आफ्नो देहलाई पनि याद गर्ने छैन। बाबाले देहसहित सबैको सन्यास गराउनु हुन्छ, बाबाले देहसहित सबैको सन्यास गराउनुहुन्छ, तर मायाले त्यही प्रतिज्ञा भङ्ग गर्न लगाउँछ, तर मायाले त्यही प्रतिज्ञा भङ्ग गर्न लगाउँछ। देहमा लगाव हुन्छ, देहमा लगाव हुन्छ। जसले प्रतिज्ञा तोड्छ, जसले प्रतिज्ञा तोड्छ उसले सजाय पनि धेरै खानु पर्छ। बाबासँग हामी बच्चाहरूले प्रतिज्ञा गरेका छौँ कि कुनै पनि देहधारीसँग दिल लगाउने छैन, बाबा म केवल हजुरलाई मात्र याद गर्नेछु, हैन। श्री बाबाले हामीलाई शरीरसहित शरीरका सबै सम्बन्धप्रतिको लगाव छोड्न सिकाउनुहुन्छ, तर मायाले हैन शरीरप्रति नै लगाव झुकाव अनि आफ्नो शरीरप्रतिको अभिमान बढ्दै गएपछि सम्बन्धप्रतिको आकर्षण पनि बढ्दै जान्छ, लगाव जुड्दै जान्छ। र जसको सम्बन्धको प्रति शरीरको प्रति लगाव छ उसको पाप नष्ट हुन पाउँदैन अनि सजा खानु पर्छ। गीतमा तुमी हो माता पिता तुमी हो। ओम शान्ति। सर्वोच्च भगवानको महिमा पनि गरेका छन् र फेरि ग्लानि पनि गरेका छन्। अहिले उच्चभन्दा उच्च बाबा स्वयं आएर परिचय दिनुहुन्छ र फेरि जब रावण राज्य सुरु हुन्छ अनि आफ्नो उचाइ देखाउनुहुन्छ। भक्ति मार्गमा भक्तिको नै राज्य छ, त्यसैले भनिन्छ रावण राज्य। त्यो राम राज्य, यो रावण राज्य। राम र रावणको नै तुलना गरिन्छ। तर ती राम त त्रेताका राजा भए, उनको लागि भनिँदैन। रावण हो आधा कल्पको राजा। पाँच विकारको आधारमा सारा मानव जीवन चल्ने भएको हुनाले द्वापर युग र कलियुग आधा कल्पलाई स्वभाव भन्नुहुन्छ रावणको राज्य। यस्तो होइन राम आधा कल्पका राजा हुन्, होइन, यो विस्तारमा बुझ्ने कुरा हो हैन। राम त आधा कल्पका राजा हुँदैनन् हैन, तर रावण आधा कल्पको राजा हुन्छ। तर सतयुग र त्रेतायुग दुवै युगलाई राम राज्य भनिन्छ हैन। त त्यति बेला केवल एउटा मात्र रामको राज्य थिएन। सतयुगको 8 जन्म हैन, 8 लक्ष्मी 8 नारायणको राज्य र त्रेतायुगको 12 राज्य गरेर आधा कल्पलाई राम राज्य, द्वापर युग र कलियुगको आधा समयलाई रावण राज्य भनिन्छ। किनकि यो बुझ्ने कुरा हो। बाँकी त्यो त बिल्कुल सहज कुरा हो बुझ्नको लागि। हामी सबै भाइ भाइ हौँ। उहाँ हामी सबैका एक निराकार बाबा हुनुहुन्छ। बाबालाई थाहा छ यस समयमा मेरा सबै बच्चाहरू रावणको जेलमा छन्, कामचितामा बसेर सबै काला भएका छन्। यो कुरा बाबाले जान्नुहुन्छ हैन। यस समयमा सबै आत्माहरू विकारले जलेका छन्, कामचितामा बसेर काला भएका छन्, यो भगवानले जान्नुहुन्छ। आत्मामा नै सारा ज्ञान छ नि। आत्मा र परमात्मालाई चिन्ने कुरालाई नै सबैभन्दा धेरै महत्त्व दिनुपर्छ। सानो आत्मामा कति पाठ रहेको छ जुन खेलिरहन्छ। यति सानो अति सूक्ष्म हैन, सूक्ष्ममा पनि अति सूक्ष्म निराकार ज्योति स्वरूप आत्मामा सारा 84 जन्मको खेल त्यही भित्र भरिएको छ, जो समय सँगसँगै खुल्दै जान्छ खुल्दै जान्छ, हामी खेल्दै जान्छौँ खेल्दै जान्छौँ। अनौठो छैन त? देह अभिमानमा आएर पाठ खेलेपछि स्वधर्मलाई भुल्दछन्। अहिले बाबा आएर आत्मा अभिमानी बनाउनुहुन्छ, किनकि आत्माले नै भन्दछ म पावन बनु। त्यसैले बाबा भन्नुहुन्छ म एकलाई याद गर। आत्मा नै दुखी हुन्छ, आत्माले नै ईश्वरलाई पुकार गर्छ, हे भगवान आउनुहोस्, हामी पतितलाई पावन बनाउनुहोस् भनेर हामी आत्माले नै ईश्वरलाई बोलायौँ। अब भगवान आउनुभयो, भन्नुहुन्छ अब मलाई याद गर। आत्माले पुकार्छ, हे परमपिता, हे पतित पावन, हामी आत्माहरू पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। संस्कार त सबै आत्मामा छ नि। आत्माले स्पष्ट भन्दछ म पतित बनेको छु। पतित उनलाई भनिन्छ जो विकारमा जान्छन्। न पतित मनुष्य उनलाई भनिन्छ जो विकारमा जान्छन्। पतित मनुष्य पावन निर्विकारी देवताहरूको अगाडि गएर मन्दिरमा उनीहरूको महिमा गाउँछन्। कलियुगका पतित मनुष्यहरू निर्विकार पावन देवी देवताको मूर्तिको अगाडि गएर मठ मन्दिरमा गएर देवी देवताहरूसँग आशीर्वाद कृपा माग्छन्, महिमा गाउँछन्, पूजा अर्चना गर्छन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू नै पूज्य देवता थियौ। 84 जन्म लिँदै लिँदै अवश्य तल उत्रिनु पर्यो। यो नै पतितबाट पावन, पावनबाट पतित हुने खेल हो। यो संसार एक खेल हो जसमा हामी आत्माले हैन शरीर लिने छोड्ने लिने छोड्ने गर्दै गर्दै खेल खेल्छौँ, जुन खेलमा आत्मा शुद्धबाट अशुद्ध बन्दै जान्छ।
फेरि अशुद्धदेखि शुद्ध बनाउन, पावन बनाउन भगवानलाई आउनु नै पर्छ। सारा ज्ञान बाबा आएर इसाराले सम्झाउनुहुन्छ। अहिलेको यो सबैको अन्तिम जन्म हो, सबैले हिसाब किताब चुक्ता गरेर जानु छ। यस समयमा सबै मानवहरूको यो कलियुगको अन्तिम जन्म हो। सबैलाई हैन पहिलो पहिलो जन्ममा जो गरेका पाप कर्म जो सञ्चित रूपमा आत्मामा छ त्यसलाई पनि चुक्ता गरेर घर फर्किनु छ, सबैलाई फर्किनु छ। हैन कतिले स्वीकार गर्छन्, कतिले गर्दैनन्। गरे पनि जानु छ, नगरे पनि जानु छ। यो घर जाने समय हो। समयले सबैलाई सँगै लिएर जाँदैछ। हैन बाबुले साक्षात्कार गराउनुहुन्छ, पतितले आफ्नो विकर्मको दण्ड अवश्य भोग्नुपर्छ, पछि कुनै जन्म लिएर नै सजाय दिनुहुन्छ। मनुष्य तनमा नै सजाय खान्छन्, त्यसैले अवश्य शरीर धारण गर्नुपर्छ। आत्माले अनुभव गर्छ, मैले सजाय भोगिरहेको छु। जसरी काशी कलबट खाने समयमा दण्ड भोग्दछन्, गरेको पापको साक्षात्कार हुन्छ, तब त भन्दछन् क्षमा गर्नुहोस् भगवान, हामीले फेरि यस्तो गर्दैनौँ। यो सबै साक्षात्कारमा नै क्षमा माग्छन्, अनुभूति गर्छन्, दुःख भोग्छन्। सबैभन्दा धेरै महत्त्व छ आत्मा र परमात्माको। यो संसारमा खेल खेल्ने आत्माको सबभन्दा धेरै महत्त्व छ र यो सृष्टिको रचयिता परमात्माको महत्त्व छ। हैन खास छ नै आत्माको रहस्य र परमात्माको। आत्माले नै 84 जन्मको पाठ खेल्छ, त्यसैले आत्मा सबैभन्दा शक्तिशाली भयो नि। हैन सबैभन्दा शक्तिशाली को भयो त? आत्मा, जसले 84 जन्मको खेल खेल्छ, निरन्तर खेल खेलिरहन्छ। हैन सारा ड्रामामा महत्त्व छ आत्मा र परमात्माको, जसलाई अरू कसैले पनि जानेका छैनन्, एकजनाले पनि जान्दैन। आत्मा के हो, परमात्मा के हुनुहुन्छ। ड्रामा अनुसार यो पनि हुनु नै छ। तिमी बच्चाहरूलाई पनि ज्ञान छ, यो कुनै नयाँ कुरा होइन। कल्प पहिला पनि यही भएको थियो। भन्दछन् पनि ज्ञान भक्ति वैराग्य, तर अर्थ जानेका छैनन्। जब हामीलाई ज्ञान मिल्छ तब भक्तिबाट वैराग्य आउँछ, हैन। जब आत्मालाई हामी अनुभव गर्छौँ तब अहिलेसम्म हामीले भक्तिमा के गर्यौँ, कसरी गर्यौँ, त्यो सबै सम्झँदा के लाग्छ त? खेल जस्तै लाग्छ नि, वैराग लाग्छ नि, हैन। बाबाले यी साधु आदिको धेरै सङ्गत गरेका छन्, केवल नाम लिन्छन्। अहिले तिमी बच्चाहरूले राम्ररी जानेका छौ, हामी पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जान्छौँ, त्यसैले अवश्य पुरानो दुनियाँसँग वैराग्य हुनुपर्छ, हैन। यो कलियुगी संसार, हैन, यो पुरानो शरीर, यो संसार सम्बन्ध, जब यसबाट हामीलाई वैराग्य जन्मिन्छ तब बल्ल हामी निरन्तर योगी, सहज योगी बन्न सक्छौँ। त्यो वैराग्य नजन्मिएसम्म, हैन, भित्रबाट राग छ, हैन, कुनै न कुनै आशा अपेक्षाहरू छन्, यस संसारको आकर्षण छ भने त्यो बच्चालाई मायाले घरिघरि आक्रमण गर्छ, उसैलाई हो दुःख दिने। नत्र पाँच विकारले मायाले, हैन, शरीरदेखि संसारदेखि सम्बन्धदेखि जसको हृदयमा वैराग्य छ उसलाई मायाले दुःख दिन सक्छ त? सक्दैन, केही नै गर्न सक्दैन। माया आउँछ, हैन, सम्मान गरेर फर्किन्छ। त जसको भित्र वैराग्य छैन, ज्ञान त बुझ्यो, बाबुलाई पनि चिन्यो, आफूलाई पनि चिन्यो, फेरि पनि वैराग्य छैन, उसलाई मायाले धेरै हैरान पार्छ, धेरै दुःख दिन्छ। यसमा के दिल लगाउनु छ? तिमीले प्रतिज्ञा गरेका छौ कुनै पनि देहधारीसँग दिल लगाउँदिन। आत्माले भन्दछ मैले एक बाबालाई नै याद गर्छु, आफ्नो देहलाई पनि याद गर्दिन। बाबाले देहसहित सबैको सन्यास गराउनुहुन्छ, फेरि अरूको देहमा हामी किन लगाव राख्ने? हामीले आफ्नै शरीरको लगावलाई मोहलाई त छोड्नु छ, आफ्नो शरीरलाई बिर्सेर आत्मस्मृतिमा रहनु छ भने दोस्रो व्यक्तिको शरीरमा किन लगाव राख्छौ भन्नुहुन्छ बा। कसैसँग लगाव भयो भने उसैको याद आइरहन्छ। लगाव छ कि छैन कसरी थाहा हुन्छ त? जब जब हामी बाबालाई याद गर्नको लागि बस्दछौँ या मनले सम्झिन्छौँ म बाबालाई याद गर्छु, तर जोसँग लगाव छ उसैको याद आइरहन्छ, बाबाको याद छुट्छ। हाम्रो मन जहाँ अल्झिएको छ उसैको सम्झनामा मन फेरि जान्छ। थाहा भएन त? योग गर्न दिँदैन लगावले। त्यो मोहले कति पनि बाबासँग मनलाई अडिन दिँदै दिँदैन अनि ईश्वरको याद आउन सक्दैन। प्रतिज्ञा तोड्ने हो भने धेरै सजाय पनि खानुपर्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले जति हुन सक्छ बाबाकै याद गर्नु छ। माया त एकदम धोकेबाज छ। हामीले थोरै मात्रै लापरवाह गर्छौँ हैन, आफूलाई बेवास्ता गर्छौँ, बाबाको ज्ञानलाई चिन्तन गरेनौँ, व्यर्थ कुरामा हाम्रो समय बित्यो भने माया यस्तो धोकेबाज छ, त्यही समयमा आएर हामीलाई फसाइदिन्छ। मन बुद्धि अल्झिन्छ, फस्छ। अल्झिएको मन बुद्धि शिव बाबाको याद गर्न सक्दैन। अनि जसको मन बुद्धि शरीर, सम्बन्ध, संसार हैन, यहाँकै आकर्षण, यहाँकै रागमा अल्झियो, उसले शिव बाबाको यादको आनन्द लिन सकेन। जब बाबाको यादमा आनन्द लिन सकेन, शक्ति भर्न सकेन हैन, आफूलाई रिचार्ज गर्न सकेन, ऊ कमजोरको कमजोर नै रह्यो। कमजोरलाई फेरि मायाले के गर्छ? सताउँछ। त्यसैले बाबा हामीलाई सावधान गर्नुहुन्छ, बच्चे तिमी आफूलाई ध्यान देऊ हैन, तिमीले आफ्नो मन बुद्धिलाई भगवानसँग लगाउनमा ध्यान देऊ, मायाले केही पनि गर्न सक्दैन। कुनै पनि हालतमा मायाबाट आफूलाई बचाउनु छ। यही त समझ हो। हामीले ज्ञान सुन्ने, हामी ज्ञानी भन्छौँ नि, ज्ञानीको अर्थ के हो त? आफूलाई जोगाउनु हैन। जसरी शरीरको सुरक्षाको लागि हामी कति ध्यान दिन्छौँ नि, त्यस्तै यहाँ के को सुरक्षा छ त? मन बुद्धिको। मन र बुद्धिलाई सुरक्षित राख, आफूलाई जोगाउन जान। जानेनौ भने तिमी धेरै दुखी हुनेछौ। देह अभिमानको बिमारी धेरै कडा छ। बाबा भन्नुहुन्छ अब देही अभिमानी बन। बाबालाई याद गर्यौ भने देह अभिमानको बिमारी छुट्छ। यो शरीरको अभिमान सबभन्दा ठुलो बिमारी हो, जसले हाम्रो मनलाई सबैभन्दा धेरै कमजोर बनाइदिन्छ। कमजोर मनले अर्को व्यक्तिलाई आधार लिन्छ। जसको कमजोर शरीर हुन्छ नि, उसलाई अर्को मान्छेको आधार चाहिन्छ नि। बच्चा कमजोर हुँदा, सानो उमेर हुँदा उसले आफै केही गर्न नसक्दा आमा बुवाको सहारा चाहिएन। वृद्ध व्यक्ति जब शरीर कमजोर हुन्छ, उसले कुनै पनि काम गर्न सक्दैन हैन, उसले सोचे जति गर्न सक्दैन, तब फेरि अर्को व्यक्तिको सहारा लिनु पर्यो कि परेन? कमजोरलाई सहारा चाहिन्छ, बलियोलाई सहारा चाहिँदैन हैन। त्यो शरीरको अवस्था भयो, बच्चा हुनु, वृद्ध हुनु, बिमार हुनु हैन। अब बिमार व्यक्ति कमजोर छ भने उसलाई अर्काको सहारा चाहिन्छ, रेखदेख चाहिन्छ। त्यस्तै यहाँ विषय के को छ त? मन बुद्धिको। मन बुद्धि कमजोर छ हैन, उसलाई अर्काको सहारा चाहिन्छ। मलाई सम्मान दिएनौ, मलाई सोद्धा पनि सोधेनौ हैन, मलाई यति कुरा पनि भनेनौ। उसलाई प्यार चाहियो, सम्मान चाहियो हैन, उसको कुरालाई सम्मान दिनु पर्यो हैन, अब उसको भनेको मानिदिनु पर्यो, पऱ्यो परेन? सबै मानिसको आधारमा मन बुद्धि यति कमजोर छ कि अर्को व्यक्तिको आधार बिना अडिनै सक्दैन। जसरी अपाङ्ग व्यक्ति हुन्छ नि, उनीहरूलाई हैन अर्काको सहारा चाहिन्छ। जस्तो खुट्टा छैन भने बैशाखी चाहिएन, आँखा छैन भने अर्को व्यक्तिलाई समाएर हिँड्नु परेन, लट्ठी चाहिएन। त्यस्तै यहाँ विषय के को छ त? मन बुद्धिको। मन बुद्धि यति कमजोर छ कि अर्को व्यक्तिको सहारा बिना अडिनै नसक्ने। तर भगवानको यादमा हामी भित्रदेखि बलियो भयौँ भने अर्को व्यक्तिले के भन्यो के गर्यो त्यसले हामीलाई केही नै गर्दैन। मनले सहारा खोज्दैन, केवल एक शिव बाबालाई नै सहारा बनाउँछ। त्यसैले बाबा भन्नुहुन्छ जति तिमीले मलाई याद गर्छौ त्यति देह अभिमानको बिमारी छुट्छ, आकर्षण छुट्छ। जति हामी बाबाको यादमा रहन्छौँ त्यति यो कलियुगी संसारबाट वैराग्य जन्मिँदै जान्छ, हैन। वैराग्य भित्रबाट आफै जन्मने हो, बाहिरबाट खोज्ने चिज होइन। सारा दिन देह अभिमानमा रहन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूलाई, तिमी सारा दिनभरि त्यही शरीरको अभिमानमै बस्छौ अनि त्यही भएर मायाले तिमीलाई दुःख दिन्छ। धेरै मुस्किलले बाबाको याद गर्छन्। शिव बाबाको याद गर्न 5 मिनट पनि 5 घन्टा जस्तो लाग्ने, लाग्ने कि नलाग्ने? अडी नै नसक्ने, त्यो नसकेर त नि छटपट्टि हुने, होइन त? थपक्क बाबाको यादमा बसे के हुन्छ? सक्दै सक्दैन, छटपट्टिएर भागिहाल्छ। अब मानिसको कुरा गर्न लाग्यो, मानिससँग गफ गर्न लाग्यो भने कस्तो लाग्छ? कति छोटो समय लाग्छ नि। यसैबाट बुझिएन उसको प्यार कोसँग छ, बुझ्यो कि बुझेन? अब योग गर्न सक्दै सक्दैन, उसैले भन्छ मैले बाबालाई धेरै प्यार गर्छु, कसैले मान्छ यस्तो कुरा? मान्दैन, हैन। धेरै मुस्किलले बाबाको याद गर्छन्। बाबाले सम्झाउनु भएको छ, हात काट्दे दिल यार्दे। जसरी प्रेमी प्रेमिकाले काम गर्दा पनि, काम धन्दा आदि गर्दा पनि आफ्नो प्रेमीको नै याद गरिरहन्छन्। अहिले तिमी आत्माहरूले परमात्मासँग प्रीत राख्नु छ, त्यसैले उहाँकै याद गर्नु पर्यो नि। तिम्रो लक्ष्य उद्देश्य नै हो देवी देवता बन्नु, त्यसको लागि पुरुषार्थ गर्नु छ। मायाले धोका त अवश्य दिन्छ। हामीले लापरवाही गर्छौँ, त्यसै मौकामा मायाले धोका दिन्छ। हामीले बाबुले भनेको मानेनौँ भने मायाले आएर हामीलाई दुःख दिन्छ। मायाले भन्छ तिमीले भगवानले भनेको किन मानेनौ, ल खाऊ भन्दै समस्या ल्याइदिन्छ, हैन। आफूलाई त्यसबाट छुटाउनु छ, नत्र फसेर नष्ट भइन्छ अनि ग्लानि पनि हुन्छ, नोक्सान पनि धेरै हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ म आत्मबिन्दु हुँ, हाम्रा पिता पनि बीजरूप ज्ञानका सागर हुनुहुन्छ। यो धेरै आश्चर्यको कुरा हो। आत्मा के हो, त्यसमा कसरी अविनाशी पाठ भरिएको छ, यी गुह्य कुरालाई राम्रा राम्रा बच्चाहरूले पनि राम्ररी बुझ्दैनन्। बाहिरबाट हेर्दा धेरै राम्रा राम्रा, तर भित्रबाट नबुझेका भन्नुहुन्छ, हैन। आत्माले कसरी खेल खेल्छ, हैन, आत्मामा संस्कार कसरी अविनाशी रूपमा भरिन्छ, यी एकदम गहिरो गहिरो कुरालाई राम्रा राम्रा बच्चाहरूले पनि अझ बुझिसकेका छैनन्। आफूलाई यथार्थ रीतिले आत्मा सम्झेर बाबुलाई पनि बिन्दु जस्तै सम्झेर याद गर्ने, उहाँ ज्ञानका सागर हुनुहुन्छ, बीजरूप हुनुहुन्छ, यस्तो सम्झेर बिरहले कसैले मात्र याद गर्छन्। कोही कोहीले एक दुई बच्चाहरूले मात्रै शिव बाबालाई जस्ताको तस्तै जानेर याद गर्छन्। बोधो विचारले होइन, यसमा महीन बुद्धिबाट काम लिनुपर्छ। म आत्मा हुँ, हाम्रा बाबा आउनुभएको छ, उहाँ बीजरूप ज्ञानका सागर हुनुहुन्छ, हामीलाई ज्ञान सुनाइरहनु भएको छ। धारणा पनि त सानो आत्मामा हुन्छ। यस्ता धेरै छन्, केवल सतही रूपमा भनिदिन्छन् आत्मा र परमात्मा, तर यथार्थ रीतिसँग बुद्धिमा आउँदैन। बाहिरी बाहिरी सतही रूपबाट हामीले भगवानलाई चिनेछौँ भन्ने धेरै बच्चाहरू छन्, तर गहिराईको रूपमा उनीहरूले बाबालाई यथार्थमा चिनेका हुँदैनन्, केवल बाहिर बाहिरबाट मात्र बाबा भन्छन्। फेरि बाबा भन्नुहुन्छ नहुनुभन्दा त सतही रूपमा याद गर्नु पनि ठिकै हो, बुझ्नुभयो? कति पनि नगर्न भन्दा त अलिअलि गरे नि त्यही अलिअलि त पाउँछ भन्छ। तर यथार्थ याद धेरै फाइदाजनक हुन्छ।
अब हामीले एकछिन सोचौँ, भगवान सर्वशक्तिमान, सम्पूर्ण सृष्टिको बिउ, सम्पूर्ण संसारमा रहेका आत्माहरूको पिता, उहाँसँग शक्ति कति छ? अथाह, हैन। यदि भगवानसँग हामीहरूको मन र बुद्धि एकुरेट रूपबाट जुट्ने हो भने 2-4 मिनटमा कति करेन्ट आउला? आउला कि नआउला? यदि भगवानसँग एकदम सही तरिकाले मन एकाग्र हुने हो भने 5 मिनटमा हैन हामी आत्मामा कति शक्ति आउँछ होला? सोच्नु त। आधा घन्टामा हैन, दिनमा आधा घन्टा मात्र बाबासँग बुद्धि लगाउने बच्चाको बुद्धि कस्तो हुन्छ होला? कति राम्रो हुन्छ होला? त्यसलाई मायाले धोका दिन सक्छ? साँच्ची नै जसले भगवानसँग यथार्थमा बुद्धि जोडेछ उसलाई 5 विकारले के गर्न सक्छ? ऊ कति बलियो होला त? त्यसैले बाबा भन्नुहुन्छ धेरैभन्दा धेरै बच्चाहरू केवल सतही रूपमा मात्रै मलाई सम्झिन्छन्, हैन। एकुरेट रूपमा सम्झने हो भने कति फाइदा हुन्थ्यो भन्नुहुन्छ। तिनीहरूले त्यति उच्च पद पाउन सक्दैनन्, यसमा धेरै मेहनत छ। अब हामीलाई त अनुभव छ, सबभन्दा धेरै मेहनत केमा छ? बाबाको याद गर्नमा। अरू कुरा त सबै सजिला छन्, छैनन् त? केवल शिव बाबाको याद गर्नु यो छ सबैभन्दा मेहनतको विषय। म आत्मा सानो बिन्दु हुँ, बाबा पनि त्यति सानो बिन्दु हुनुहुन्छ, उहाँमा सारा ज्ञान छ। यो पनि तिमी यहाँ बसेका छौ, त्यसैले केही बुद्धिमा आउँछ, तर हिँड्दा डुल्दा यस्तो चिन्तन रहोस् त्यो हुँदैन। त्यो पनि बसेर मुरली सुनिन्जेली, बसेर बाबुको घरमा आएर योग गरिन्जेली, घरमा पनि बिहान बेलुका अमृत बेला या नुमासाम कोही कोही बच्चाहरूले, सबैले त विधि अनुसार गर्दैनन् हैन। कोही आज्ञाकारी बच्चाले अमृत बेला बेलुका साँझ नुमासामको योग बसेर गरेको बेलामा, क्लासमा आएर मुरली सुन्दै गरेको बेलामा, बाबाको घरमै आएर योग गर्दै गरेको बेलामा फेरि पनि तिम्रो बुद्धिमा आउँछ। तर दिनभरि कर्म गर्ने समयमा, हिँडडुल गर्ने समयमा, कर्म गर्ने समयमा, सम्बन्धीको बीचमा रहेको बेलामा के आउँछ? आउँछ? आउँछ कि आउँदैन? घरमा गयो, आफ्ना सम्बन्धीहरूको अनुहार देख्यो अनि बाबाको याद आउँछ? अझै गफ गर्नुपर्छ, के चाहियो र? त्यही भन्दै हुनुहुन्छ बा। तर हिँड्दा डुल्दा यस्तो चिन्तन रहोस् त्यो हुँदैन, बिर्सिन्छन्। दिनभरि बिर्सियो, बिहान बेलुका थोरै थोरै सम्झियो अनि दिनभरिको व्यर्थले बिहान बेलुका हामीले लिएको शक्ति खेर गयो। अनि हिजो हेर्दा पनि बाबुको बच्चा उस्तै थियो, बाबाले आज हेर्नुहुन्छ आज नि त उस्तै हो भन्नुहुन्छ, होइन? एक वर्षपछि हेर्दा पनि बाबा बच्चा कस्तो देखिन्छ? उस्तै उस्तै देखिन्छ। अनि बाबाले सम्झाउनु परेन त? सारा दिन यही चिन्तन रह्यो भने त्यो हो सच्चा सच्चा याद, बल्ल हो त्यो सच्चा याद। तिमीले दिनभर पनि सम्बन्धको बीचमा पनि, आफ्नो कार्य धन्दा गर्दा पनि, हिँड्दा डुल्दा, खाँदा पिउँदा, उठ्दा बस्दा, बातचित गर्दा, जोसँग कर्म व्यवहार गरे पनि यदि भित्री दिलले बाबाको याद गरिरह्यो, बाबासँग नछुटिकन निरन्तर श्री बाबाको स्मृतिमा रहिरह्यो भने बल्ल भयो सच्चा याद। मैले कसरी याद गर्छु यो कसैले सत्य बताउँदैनन्, फेरि झुट बोल्छौ भन्नुहुन्छ, हैन? म त धेरै राम्रोसँग याद गरेछु, यस्तो यस्तो अनुभव भएछ, मैले त यति गरेछु भन्छ। उहाँ परेको बेलामा बानी बेहोरा उही पुरानै निस्किन्छ। त्यो योग गरेको भयो त? भएन। सत्य बताउँदैनन्। चार्ट त पठाउँछन् तर यो लेख्दैनन्, यसरी आफूलाई बिन्दु सम्झेर बाबालाई पनि बिन्दु सम्झेर याद गर्छु। सच्चाइसँग पुरा लेख्दैनन्। बच्चाहरूले सच्चाइसँग पुरा लेख्दैनन्। उनीहरूलाई सत्य र हैन, त्यो झुटालाई पनि अझ छुट्याउन सक्दैनन् कतिले त। कति बच्चाहरूले गलत गरिरहेका हुन्छन्, फेरि भन्ने बेलामा के भन्दछन् त, मैले त राम्रो गरेछु भन्छन्, हैन, मैले त गल्ती गरेछु नि, मैले आफूलाई ध्यान दिए छैन नि भन्ने नै बुझ्दैनन्। हैन, हुन त धेरै राम्ररी मुरली चलाउँछन्। अब मुरली चलाउनु दिदीबहिनीलाई पनि बाबा छोड्नुहुन्न, हैन, मुरली चलाउने बेला त खुब भन्छौ, पछि यो गर्दैनौ। हुन त धेरै राम्ररी मुरली चलाउँछन्, तर योग धेरै कम हुन्छ। योग गर्ने बेला त छैन, मुरली त मिठो मिठो चलाउँछौ भन्नुभयो बाबाले। कसलाई? दिदीबहिनीलाई। हैन, देह अभिमान धेरै हुन्छ। यो गुप्त कुरालाई पुरा बुझ्दैनन्, स्मरण गर्दैनन्। यादबाट नै पावन बन्नु छ। पहिला त कर्मातीत अवस्था हुनुपर्छ नि, त्यसैले उच्च पद पाउन सक्छ, उसैले उच्च पद पाउन सक्छ। मुरली बजाउनेहरू त धेरै छन्, बाबुको मुरली पढेर सुनाउने पढ्ने बच्चाहरू त धेरै छन्। जति राम्रोसँग तिमीले मुरली सुनाउँछौ त्यति राम्रोसँग बाबुको याद गरे छैनौ भन्नुहुन्छ बाबा। तर बाबुले जान्नुहुन्छ योगमा रहन सक्दैनन्। विश्वको मालिक बन्नु कुनै मासिकाको घर कहाँ हो र? सजिलो छ? अब आज त दिनभरि म एकछिन पनि नबिर्सिकन बाबालाई याद गरिरहन्छु भन्यो, अनि बिस्तारै बिस्तारै बुद्धि कता गयो कता गयो कता गयो। त्यही भएर सानो कुरा होइन, निरन्तर भगवानको याद आइरहोस्। सङ्गमयुगको सबभन्दा उच्च लक्ष्य नै यही हो। हामी देवता बन्ने भन्छौँ नि, त्यो त भविष्य हो, अर्को शरीर लिएपछि मात्र हो, होइन। यो शरीर छोडेर परमधाम पुगेर कति वर्ष अब परमधाम बस्ने हो, त्यहाँ बसेर अनि फेरि सतयुगको कुन समयमा हामी धरतीमा आउने हो, आएर शरीर लिएपछि बल्ल देवताको शरीर भयो। तर ब्राह्मण बन्ने आज नै हो। निरन्तर शिवबाबाको यादमा आत्मीय सुखको अनुभव गर्ने आज नै हो। र निरन्तर शिवबाबाको याद आइरहोस्, सङ्गमयुगको सबभन्दा उच्च लक्ष्य नै यही हो। र सबैभन्दा धेरै मेहनत पनि यसैमा छ। उनीहरूले अल्पकालको पद पाउनको लागि पनि कति पढ्छन्, त्यही अहिले आम्दानीको स्रोत भयो नि। पहिला वकिल आदिले यतिका कहाँ कमाउँथे र अहिले कति कमाइ भएको छ। बच्चाहरूले आफ्नो कल्याणको लागि एक त आफूलाई आत्मा सम्झेर यथार्थ रीतिले बाबालाई याद गर्नुपर्छ र त्रिमूर्ति शिवको परिचय अरूलाई पनि दिनुपर्छ। केवल शिव भनेर मात्र बुझ्दैनन्, त्रिमूर्ति त अवश्य पनि भन्नुपर्छ। मुख्य हुन् नै दुई चित्र, त्रिमूर्ति र वृक्ष। सिँढीमा भन्दा पनि वृक्षमा धेरै ज्ञान छ। यो चित्र त सबैसँग हुनुपर्छ। एकातिर त्रिमूर्ति गोला, अर्कोतिर वृक्ष, हैन। त्रिमूर्ति शिव बाबाको जो चित्र छ, हैन, ब्रह्मा विष्णु शङ्कर अनि निराकार शिव, यो चित्र पनि तिम्रो हुनुपर्छ। अर्कोतिर कल्प वृक्षको चित्र पनि हुनुपर्छ। यो पाण्डव सेनाको झन्डा हुनुपर्छ। ड्रामा र वृक्षको ज्ञान पनि बाबाले दिनुहुन्छ। लक्ष्मीनारायण विष्णु आदि को हुन् यो कसैले पनि बुझ्दैनन्। महालक्ष्मीको पूजा गर्छन्, सम्झिन्छन् लक्ष्मी आउने छिन्, तर लक्ष्मीलाई धन कहाँबाट आउँछ, हैन? लक्ष्मीलाई धनको देवी भनियो, तर लक्ष्मीको पासमा धन कहाँबाट आयो? 4 हात भए कि 8 हात भए कि कति चित्र बनाएका छन्, केही पनि बुझ्दैनन्। 8-10 हात भएको कोही मनुष्य त हुँदैन। जसलाई जे आयो त्यो बनायो अनि त्यसैमा चल्यो। जसलाई जे जे आयो त्यही बनायो अनि त्यसैमा चल्यो। कसैले मत दिए हनुमानको पूजा गर अनि गर्न थाले। कोही सुँडवाला, कोही पुच्छरवाला, थरी थरी चित्र छ नि, हैन, देखाउँदछन्। सञ्जीवनी बुटी लिएर आए, त्यसको अर्थ पनि तिमी बच्चाहरूलाई थाहा छ। सञ्जीवनी बुटी त हो मनमना भव। बाबाले हामी मूर्छित भएका आत्माहरूलाई फेरि सुर्जित गर्नको लागि, हैन, मनमना भवको महामन्त्र दिनुहुन्छ। यो नै सञ्जीवनी बुटी हो।
हामीले सबै कुरा बिर्स्यौँ, म को हुँ पनि बिर्स्यौँ, आत्माका सद्गुणहरू दिव्य गुणहरू पनि बिर्स्यौँ, आत्माले आफ्नो पितालाई पनि बिर्स्यो, आत्माले आफ्नो घर पनि बिर्स्यो, मूर्छित भयो हैन। त्यही पाँच विकारलाई आधार लिएर बाँच्यो, चल्यो, यही हो भन्यो। अब फेरि बाबाले हामीलाई ती दिव्य ऊर्जाहरूबाट हैन फेरि सुर्जित गर्नको लागि, जगाउनको लागि मनमना भवको महामन्त्र दिनुहुन्छ। अब मनै मनले शिव बाबालाई याद गर्दा हामीलाई याद हुन्छ कि म शक्तिशाली आत्मा हुँ, शान्त आत्मा हुँ। फेरि बाबालाई बिर्सेपछि मूर्छा परे जस्तै बेहोसी हुन्छ कि हुँदैन? फेरि त्यही देह अभिमान आयो हैन। विचार गरिन्छ जबसम्म ब्राह्मण बनिँदैन, बाबाको परिचय मिल्दैन, तबसम्म कौडी बराबर हुन्छ। मनुष्यलाई पदको कति अभिमान हुन्छ। भगवान भन्नुहुन्छ जिन्दगी छ कौडी बराबरको, मानिसको जीवनको मूल्य छ कौडी बराबरको, किनकि आत्मा अति मैलो भएको छ, शरीर कति रोगी छ हैन, जीवनको कोही भरोसा छैन, कुन दिन शरीर छुट्छ थाहा छैन। फेरि पनि मानिसहरूलाई पदको कति धेरै अभिमान छ, छैन त? पदको, पोजिसनको, हैन, धनको, सम्बन्धको, नाम रूपको अभिमान हेर्नु त मानिससँग कति धेरै छ। उनीहरूलाई त सम्झाउन कति मुस्किल छ, छै छैन? सुन्न पनि मान्दैनन्, बुझ्न त खोज्दै खोज्दैनन्, सुन्न पनि मान्दैनन्। सुनाउन खोज्यो भने नि यति धेरै अभिमान देखाउँछन्। धेरै मेहनत छ यी अभिमानी मनुष्य आत्माहरूलाई आत्माको सत्य ज्ञान बुझाउन मेहनत छ। राजाई स्थापन गर्न कति मेहनत लाग्छ। त्यो बाहुबल, यो योगबल, यी कुरा शास्त्रमा त छैनन्। वास्तवमा तिमीले कुनै शास्त्र आदि पढ्न सिफारिस गर्न सक्दैनौ। यदि तिमीलाई भन्दछन् तिमीले शास्त्रलाई मान्छौ, भन हो यी शास्त्रहरू त सबै भक्ति मार्गका हुन्। कसैले सोध्यो तपाईहरूले शास्त्रलाई मान्नुहुन्छ? बाबाले भन्नुभयो जवाफ देऊ, मान्दछौ, यी भक्ति मार्गका सामग्री हुन्, यसरी नै मान्दछौँ। नमान्ने होइन, मान्दछौँ। द्वापर युग र कलियुगमा हामी पनि शास्त्रकै आधारबाट चल्यौँ, चलेनौँ त? चल्यौँ। अहिले हामी ज्ञान मार्गमा चलेका छौँ। ज्ञानदाता ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ, यसलाई रुहानी ज्ञान भनिन्छ। आत्माले बसेर आत्मालाई ज्ञान दिन्छन्, ती मनुष्यले मनुष्यलाई ज्ञान दिन्छन्। मनुष्यले कहिल्यै आध्यात्मिक ज्ञान दिन सक्दैन। ज्ञानका सागर, पतित पावन, मुक्तिदाता, सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ यसो यसो गर। अब हेर शिव जयन्तीमा कति धुमचक्र मचाउँदछन्। ट्रान्सलाइटका चित्र सानै भए पनि सबैलाई प्राप्त हुन्। तिम्रो त हो बिल्कुल नयाँ कुरा, कसैले बुझ्न सक्दैन। अखबारमा राम्रोसँग छाप्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। सेवा केन्द्र खोल्नेहरू पनि यस्ता चाहिन्छ। अहिले तिमी बच्चाहरूलाई त्यति नशा चढेको छैन, नम्बरवार पुरुषार्थ अनुसार सम्झाउँदछन्। यति धेरै ब्रह्मकुमार ब्रह्मकुमारीहरू छन्, ठिकै छ। ब्रह्माको नाम निकालेर कसैको पनि नाम राख, राधा कृष्णको नाम राख, अनि फेरि ब्रह्मकुमार ब्रह्मकुमारीहरू कहाँबाट आउनेछन्? कोही त ब्रह्मा चाहियो नि। परमात्माले ब्रह्माकै द्वारा सृष्टि रच्ने कार्य गर्नुहुन्छ त ब्रह्मा त अवश्य चाहियो नि, जसबाट मुख वंशावली बिके हुन्छन्। बच्चाहरूले पछि गएर राम्ररी बुझ्दछन्। खर्च त गर्नै पर्छ। अब सेवा गर्दा, प्रदर्शनी गर्दा, सेन्टर खोल्दा खर्च त चाहियो नै। अब जसले बुझ्यो उसैले खर्च गर्यो। जसले बाबालाई चिन्यो बुझ्यो, बाबाको महावाक्यको अर्थ बुझ्यो, उसैले खर्च गर्यो, हैन। चित्र अत्यन्तै स्पष्ट छन्। लक्ष्मीनारायणको चित्र धेरै राम्रो छ। लक्ष्मीनारायणको चित्र पनि साथमै राख र यसको द्वारा पनि सम्झाऊ, यो चित्र धेरै राम्रो छ। अच्छा, मीठे मीठे सिकिलदे सेवादारी आज्ञाकारी फरमानबरदार नम्बरवार पुरुषार्थ अनुसार बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, कर्मातीत बन्नको लागि बाबालाई महीन बुद्धिले, कर्मातीत बन्नको लागि बाबालाई महीन बुद्धिले पहिचान गरेर, महीन बुद्धिले पहिचान गरेर यथार्थ रूपमा याद गर्नु छ। हामीले भित्रबाट इच्छा राख्नुपर्छ सङ्गम युगमा, बाबा हजुर जो हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यस्तै मैले हजुरलाई बुझ्न जान्न छ। एकदम आफ्नो बुद्धिलाई घोट, आफ्नो विवेकलाई प्रयोग गर, ज्ञानको चिन्तन गर, ज्ञानको अध्ययन गर, मन्थन गर, अनि त्यसलाई अभ्यास गर्दै गर्दै गएपछि हामीले बल्ल बुझ्न सक्छौँ। बाबालाई मोटो मोटो बाहिर बाहिरबाट मात्रै बाबा भन्यो हैन। हुन त बाबाले आज के भन्नुभयो, नहुनुभन्दा त फेरि नि ठिकै छ, तर बाहिर बाहिरबाट बाबा भनेर शक्ति धेरै लिन सकिँदैन। बाबा जस्तो हुनुहुन्छ त्यस्तै रूपमा तिमीले याद गर्यौ भने थोरै समयमा धेरै शक्ति लिन सक्छौ। बुझ्नु? बाबालाई जस्ताको तस्तै जान, यही त हो नि सबसे ठुलो कुरो। भगवानलाई जान, भगवानसँग बुद्धि जोडिराख। अब ऊ आत्मालाई आफूलाई धेरै भाग्यमानी ठान्छ, जसले जस्ताको तस्तै भगवानलाई चिनेको छ नि दिव्य नेत्रबाट, तेस्रो नेत्र बन्द हुन दिनै भएन, त्यसलाई खोलेको खोले गरिराख्नु पर्यो। घरि खुल्ने घरि बन्द गर्ने, बल्ल बल्ल खुल्ने फेरि बल्ल बल्ल हैन खोल्यो, त्यस्तो व्यक्तिले त्यो बच्चाले न निरन्तर याद गर्न सक्छ न यादमा खुसी हुन सक्छ। उसलाई त मेहनतमै समय बित्यो, बल्ल बल्ल खोलेछ फेरि बन्द भयो, बल्ल बल्ल आत्मा अनुभव भयो फेरि छुट्यो। उसलाई त त्यही मेहनतमा महिनौ गयो वर्षौँ गयो, गयो कि होइन? तर दिव्य नेत्रलाई खुला राखिराख्यो, आत्मस्मृतिलाई छुट्दै नछुडिकन शिव बाबालाई जस्ताको तस्तै जान्नेको इच्छाले मेहनत गर्यो भने त्यो बच्चाले कति बल लिन्छ होला, उसले आफूलाई कति भाग्यमानी मान्छ होला, ऊ कति खुसी हुन्छ होला, हुन्छ कि हुन्न? जसले भगवानलाई पायो ऊ खुसी हुँदैन, त्यो नपाएको भएर ऊ खुसी हुन नसक्ने। पाए पनि कसरी? मोटो मोटो, मैले त सबै बुझेँ सबै जाने, केही पनि जाने होइन, जानेको केही छैन भन्ने बेलामा के भन्छ, सबै जाने रे सबै बुझेँ रे। त्यो त बुझेको भए त खुसी हुन्थ्यो नि त। त्यसैले कर्मातीत बन्नको लागि बाबालाई मैन बुद्धिले पहिचान गरेर यथार्थ रूपमा याद गर्नु छ। पढाइको साथसाथै योगमा पनि पुरा ध्यान दिनु छ। हामीलाई पढाइ पढ्न सजिलो छ, ज्ञान बुझ्न बुझाउन सजिलो छ। आज बाबाले भन्नुभयो मुरली त राम्रोसँग चलाउँछौ तर योग खोइ भन्नुहुन्छ हैन। मुरली पढ्नेवाला सुनाउनेवाला त धेरै छौ, सबैले गर्न सक्छौ, तर बाबालाई याद खै त भन्नुभयो। तर पढाइको साथसाथै योगमा पनि पुरा ध्यान दिनु छ। दोस्रो पोइन्टमा स्वयंलाई मायाको धोकाबाट बचाउनु छ। स्वयंलाई मायाको धोकाबाट बचाउनु छ। कसैको पनि देहमा लगाव राख्नु छैन। शरीरधारी सम्बन्धप्रतिको लगावले दुःख मात्र हुने हो। मन अल्झियो, मन दुख्यो हैन। अब भगवानसँग मन अल्झिरह्यो भने मन खुसी हुन्छ। जति हामीले मानिसलाई आफ्नो मान्छौँ सम्झिन्छौँ, त्यति भगवानलाई आफ्नो मान्ने सम्झिने हो भने त्यो दिल कति रमाउँथ्यो होला, रमाउँथेन? स्वयंलाई मायाको धोकाबाट बचाउनु छ।
कसैको पनि देहमा लगाव राख्नु छैन। सच्चा प्रीत एक बाबासँग राख्नु छ। सच्चा प्यार एक भगवानसँग राख। सच्चा प्रीत एक बाबासँग राख्नु छ। देह अभिमानमा आउनु छैन। अनि यो शरीरको अभिमानमा नआऊ, देह अभिमानमा आउनु छैन। आजको वरदानमा ब्रह्म मुहूर्तको समयमा वरदान लिने र दान दिने। ब्रह्म मुहूर्तको समयमा वरदान लिने र दान दिने बाबा समान वरदानी महादानी बाबा। बाबा समान वरदानी महादानी बाबा। विस्तारमा छ। ब्रह्म मुहूर्तको समय विशेष ब्रह्मलोक निवासी बाबाले ज्ञान सूर्यको लाइट र माइटका किरणहरू बच्चाहरूलाई वरदानको रूपमा दिनुहुन्छ। भगवानले ब्रह्म मुहूर्तको समयमा हामी सबै बच्चाहरूलाई वरदानको रूपमा लाइट माइट दिनुहुन्छ। साथसाथै ब्रह्म बाबाले भाग्य विधाताको रूपमा भाग्य रूपी अमृत बाँट्नुहुन्छ। केवल बुद्धि रूपी कलश अमृत धारण गर्न योग्य हुनुपर्छ। अब हाम्रो बुद्धि भनेको कलश जस्तै हो, सबै कुरा अटाउने बुद्धिमा हो, होइन त? हामीले सुन्यौँ, बुद्धिमा राख्ने त नि। सम्झिन सक्ने शक्ति के को हो? बुद्धिको शक्ति हो नि, होइन? र यो बुद्धि रूपी कलश अमृत धारण गर्न योग्य भयो भने, तिमीले आफ्नो बुद्धिलाई शुद्ध सफा राख्यौ भने भगवानले दिएको वरदान लिइरहन सक्नेछौ। कुनै पनि प्रकारको विघ्न वा रोकावट भएन भने सारा दिनको लागि श्रेष्ठ स्थिति वा कर्मको मुहूर्त निकाल्न सक्छौ, किनकि अमृत बेलाको वातावरण नै वृत्तिलाई परिवर्तन गर्ने खालको हुन्छ। त्यसैले यस समयमा वरदान लिँदै दान देऊ, अर्थात् वरदानी वा महादानी बन। हैन, अमृत बेलाको समय सबैभन्दा धेरै शक्ति लिन सकिने समय हो। त्यसैले अमृत बेलाको समयमा भगवानसँग वरदान लिय अनि तिमीले लिएको वरदानलाई अरूलाई पनि बाँट देऊ। अमृत बेला हामीले बाबालाई धेरै राम्रोसँग याद गर्न सक्छौँ। जसले अमृत बेला राम्रोसँग बाबालाई याद गर्छ उसको दिनभरि शुभ मुहूर्त भयो, भएन त? उसको लागि दिनभरि कुनै पनि समय नराम्रो हुन पाएन, किनकि अमृत बेला नै उसको मुहूर्त निस्किसक्यो, शुभ भइसक्यो। स्लोगनमा छ, क्रोधीको काम हो क्रोध गर्नु, क्रोधीको काम हो क्रोध गर्नु, र तिम्रो काम हो के गर्नु? हाम्रो काम के भयो त? रिसाउने मानिसको काम हो रिसाउने नै। अब हामीहरूको काम के भयो त? उनीहरूसँग रिसाउने, हैन? अब फलानु रिसायो के रे, म पनि रिसाइदिएँ भन्नु सही उत्तर हो? हो कि होइन? होइन। तर गर्छौँ के? त्यही गर्न त त्यही गर्छौँ त। बाबा भन्नुहुन्छ क्रोधीको काम हो क्रोध गर्नु र तिम्रो काम हो स्नेह दिनु। अब त्यो एकदमै रिसाइरहेको बेला स्नेह दिन पनि तरिकाले दिनु पर्यो, फेरि तरिका मिलेन भने झन् रिसाउँछ, होइन त? मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले विकर्मको सजायबाट मुक्त हुने पुरुषार्थ गर्नु छ। यो अन्तिम जन्ममा सबै हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ। आज 9 तारिक सोमानमा छ। मैं ब्रह्मा बाबा समान हूँ, म ब्रह्मा बाबा समान हूँ। योग अभ्यासमा मैं आत्मा ब्रह्मा बाबा समान सहयोगी महातपस्वी हूँ, अव्यक्त वतनवासी फरिश्ता हूँ, मास्टर पालनहार बन बाप से मिली हुई शक्तियों से सर्व को सकाश देने की सेवा कर रही हूँ। अब हामीले योग अभ्यास गर्दा म ब्रह्म बाबा समान महायोगी, महातपस्वी, अव्यक्त वतनवासी फरिस्ता, मास्टर पालनहार बनेर बाबादेखि मिलेका सबै शक्तिहरूलाई सकाशको रूपमा सबैलाई दिने सेवा गरिरहेको छु। धारणामा बाप समान बनकर ही दिखाएंगे, पक्का वायदा। अब आज दिनभरको धारणामा के छ त? मलाई बाबा जस्तै बन्नु नै छ, बनेर देखाउनु नै छ, हैन? यसमा एकदम भित्रबाट प्रतिज्ञा। चिन्तनमा सो कल्याण में विश्व कल्याण कैसे समाया हुआ है। मैले आफूले उन्नति गरेँ भने सो कल्याणमा यो विश्वको कल्याण कसरी समाएको छ त, त्यहाँ कसरी मिलेको छ त, यसलाई चिन्तन गर्ने। अब म एक आत्मा मात्र निरन्तर प्रज्वलित ज्योति बने भने सबैलाई उज्यालो दिन सक्नेछु नि। जसरी एउटा दीपकले कति धेरै मानिसलाई उज्यालो दिन सक्छ, त्यस्तै हाम्रो आत्मा ज्योति पनि निरन्तर जागिरह्यो भने कति धेरैले ज्ञान बुझ्नेको मौका पाउँछन्, पाउँदैनन् त? र सो कल्याणमा विश्व कल्याण कसरी छ त, यो कुराको चिन्तन गर्दै मलाई ब्रह्मा बाबा जस्तै बन्नु छ, अव्यक्त फरिस्ता बन्नु छ, हैन, महायोगी महातपस्वी बन्नु छ, म बाबाको बच्चा बाबा जस्तै बन्नु छ। यो लक्ष्यले आज हामी दिनभर योग अभ्यास गर्नेछौँ। अच्छा।